मुगुको मुगुम कार्मारोङ गाउँपालिका २ का किसानले पालेका चौरी धमाधम मर्न थालेका छन्। चौरी के कारणले मरेका हुन् र उपचारका लागि जिल्ला प्रशासन कार्यालयले कस्तो पहल गरिरहेको छ, यसै विषयमा थप कुराकानी गर्न मुगुका प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। मुगु सदरमुकामबाट कति टाढा छ मुगुम कार्मारोङ गाउँपालिका, त्यहाँ चौरी मरेको यो घटना के हो?
सदरमुकामबाट चाहिँ मुगुम कार्मारोङ गाउँपालिका चाहिँ नि को चाहिँ पालिकाको चाहिँ केन्द्र चाहिँ नजिकै छ। यद्यपि चाहिँ मुगुम कार्मारोङ गाउँपालिका मुगु जिल्लाको चाहिँ अहिलेसम्म सडक सञ्जालले नछोइएको, पालिकासम्म पनि सडक सञ्जालले नछोइएको ठाउँ हो। अहिले यो चौरी जुन मरेको भन्ने छ त्यो चाहिँ मुगुम कार्मारोङ दुई अलिकति माथि समुद्री सतहदेखि 4500 देखि 4800 मिटरको हाइटको एउटा पाटनमा पर्छ त्यो। र चाहिँ त्यहाँ हाम्रो टोलीहरू त्यहाँ अहिले आज गइरहेको छ। त्यहाँ
अहिलेसम्म हामीलाई पाएको तथ्याङ्क अनुसार त्यहाँ 60 वटा चौरी वन क्षेत्रमै मरेको भनेर थाहा पाएका छौँ। थप कति मरेका छन्, अब के कारणले मरेका हुन्, केही कारणहरू खुलेको छ?
यो सूचना चाहिँ अथेन्टिक सूचना चाहिँ अहिले हाम्रो टिम चाहिँ कृषकहरूसँगै छ, चौरी पालकहरूसँगै। 60वटा होइन 40वटा चाहिँ नि चौरी चाहिँ मरेको चाहिँ प्रारम्भिक तथ्याङ्क छ। कृषकको चाहिँ जो चाहिँ चौरी पालक हुनुहुन्छ उहाँहरूले भनेअनुसार चाहिँ नि सबै चाहिँ कृषकहरूसँग सम्पर्कमा आएर स्थानीय तह मुगुम गाउँपालिकाको पशु शाखा अनि पशु सेवा कार्यालय चाहिँ गमगढी, यहाँबाट चाहिँ हाम्रो दुईवटा ठाउँबाट र माङ्रीको चाहिँ पशु चिकित्सालयबाट चाहिँ डाक्टरको पशु चिकित्सकको चाहिँ नेतृत्वमा चाहिँ संयुक्त प्राविधिक टोली त्यहाँ पुगेको छ, हिँडेको छ। त्यहाँ कृषकहरूसँग चाहिँ कुराकानी भइसक्दाखेरि 40वटा चाहिँ चौरीहरू मरेको, यद्यपि चौरीको लास चाहिँ अलिक कम सङ्ख्यामा भेटिएको भन्ने छ। प्रारम्भिक चाहिँ कृषकहरूको भनाइअनुसार यो चौरीले र्‍याल काट्ने अनि तपाईँको चाहिँ यो चौरीलाई चाहिँ डायरिया टाइपको चाहिँ हुने र ढल्ने गरेर चाहिँ मृत्यु भएको भन्ने चाहिँ सूचना छ। अब हाम्रो चाहिँ स्थानीय तह मुगुम कार्मारोङ गाउँपालिकाको चाहिँ पशु स्वास्थ्य चिकित्सकको टिम, माङ्रीको त्यो डक्टरको टिम र हाम्रो पशु सेवा कार्यालयको टिम चाहिँ त्यहाँ अहिले चाहिँ सेरीबाट त्यो पाटनमा जाँदैछ। त्यहाँ गइसके पछाडि ल्याब परीक्षणको लागि मृत्यु भएका चाहिँ चौरीहरूको चाहिँ स्वाब कलेक्सन गरेर त्यसलाई चाहिँ चेक जाँच गरिसके पछाडि मात्रै रोग यकिन हुने कुरा जानकारी गराउँदछ।
तपाईँहरूले खटाउनु भएको जुन चिकित्सकको टोली भन्नुभएको छ त्यो चाहिँ त्यहाँ पुगिसकेको अवस्था छैन, अहिले जाँदै हुनुहुन्छ।
हिजो उहाँहरू चाहिँ हिजो नै त्यो तर्फ जानुभएको, हिमपातको कारणले गर्दाखेरि अलि हाइटको ठाउँ भयो, त्यो अलिक उचाइको ठाउँ भएको कारणले गर्दा त्यहाँ पुग्न अलि असम्भव भयो हिजो। अहिले आज चाहिँ बिहान चाहिँ उहाँहरू त्यतातर्फ लाग्नु भएको छ। यो चाहिँ सञ्चारको चाहिँ असुविधा भएको ठाउँ हो त्यो, त्यहाँ सम्पर्क हुँदैन। बेला बेला चाहिँ उहाँहरूले चाहिँ यो सम्भव भएको ठाउँमा गएर चाहिँ सञ्चार गर्नु भनेर पनि हामीले चाहिँ राखेका छौँ र त्यहाँको नजिकको सुरक्षाकर्मी साथीहरूलाई पनि त्यसको रिपोर्टिङको लागि हामीले राखेका छौँ। के अरे व्यवस्थापनको लागि चाहिँ उहाँहरूलाई चाहिँ राखेका छौँ, उहाँहरूले गर्नुभएको छ र उहाँहरू आज त्यहाँ गएर स्वाब कलेक्सन गर्न सक्नुहुन्छ।
यो जुन यस्तो घटना भएको छ, यो घटना जिल्लामा पहिलोचोटि भएको हो अथवा विगतमा पनि यस्तो हुने गरेको थियो, केही थाहा छ?
कुनै कुनै समयमा चाहिँ अज्ञात रोगका कारणले गर्दा चाहिँ चिसो, यो समयमा चाहिँ यो चिसोको कारणले त होइन, चौरी चाहिँ अब हिमपातको कारणले चाहिँ होइन, कुनै अज्ञात रोगकै कारणले भन्ने छ प्रारम्भिक सूचना। अब कुनै कुनै समयमा चाहिँ यसरी चौरीहरू चाहिँ नि मर्ने गरेको, तर ठुलो सङ्ख्यामा चाहिँ अहिले चाहिँ यसरी चाहिँ अज्ञात रोगको कारणले मरेको भन्ने चाहिँ सूचना छ। यसभन्दा अगाडिको चाहिँ तथ्यगत रूपको सूचना चाहिँ हामीसँग चाहिँ अहिले छैन र हामीले स्थानीय कृषकहरू र चौरी पालक किसानहरूसँग चाहिँ यो विषयमा समन्वय पनि गरिरहेका छौँ।
अब जति पनि चौरीहरू किसानले गुमाएका छन्, अहिले यकिन तथ्याङ्क नआए पनि चौरी गुमाएका किसानहरूलाई सरकारका तर्फबाट राहत र क्षतिपूर्तिको व्यवस्था हुन्छ कि हुँदैन?
अब प्रारम्भिक रूपमा आज बिहान पनि मैले स्थानीय तहसँग मोहन कार्मारोङ गाउँपालिकाको अध्यक्षसँग पनि मैले कुराकानी गरेको थिएँ। धेरैजसो चाहिँ चौरी पालक साथीहरूले चाहिँ यो चौरीको बिमा गरेको भन्ने सूचना मैले पाएको छु।
बिमा गरेको हकमा चाहिँ अब पशु बिमाको हकमा चाहिँ उहाँहरूले गरेको बिमा बापतको चाहिँ नि उहाँहरूले चाहिँ क्षतिपूर्ति पाउने नै हुनुभयो। अब यसलाई चाहिँ नि अब अज्ञात रोगले चाहिँ नि उहाँहरूको चाहिँ कन्डिसन हेरेर अब विपदमा यसलाई कसरी इन्डोर्स गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ स्थानीय तह र तहसँग चाहिँ समन्वय गरिराखेका छौँ। केही न केही चाहिँ हामीले उहाँहरूलाई चाहिँ नि त्यो व्यवस्थापन गर्छौँ भन्ने सोचेका छौँ।